माओवादी फेरि उठ, फेरि उठ माओवादी, त्यो सुतेको सुहाएन, त्यो दबेको सुहाएन। फेरि उठ माओवादी, त्यो लत्रिएको सुहाएन, त्यो झुकेको सुहाएन नि। एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ। हरेक डाँडा पहाड, हाम्रा रुख बिरुखहरू, हाम्रा डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ। जसरी लेनिनले सोभियत सङ्घमा गरिब किसान र मजदुरहरूलाई एक ढिक्का बनाएर सुन्दर एउटा वैज्ञानिक समाजवादको रचना गर्नुभयो, यो नेपालमा दलाल पुँजीपति आज साँडे गोरु जस्तो हिँडिरहेका छन्। रत्नवर्गको साँडे गोरु कमजोर होला, यी दलालहरू आजकल बाटोमा ढलिमली गरेर हिँड्दैछन्। हामीले चुनौती दिन सक्नुपर्छ कमरेडहरू। तपाईँ हामीसँग 3 करोड नेपाली जनता छ। नेपाली जनतालाई आशावादी बनाउनुपर्छ। नेपाल बसेर केही हुन्न होइन, विदेश गएर केही हुँदैन, डलर खाएर केही हुँदैन, पिआर लिएर केही हुँदैन, अमेरिकाको दलाल भएर केही हुँदैन, विदेशीहरूका टट्टु भएर केही हुँदैन। नेपाली हुनुपर्छ, नेपालको श्रमजीवी युवा हुनुपर्छ, देश बदल्न सकिन्छ र यहीबाट वैज्ञानिक समाजवाद निर्माण गरेर लेनिनले बनाउनु भएको जस्तो हामीले भन्नुपर्छ। आजको दिनमा नेपाली जनताको अगाडि सत्तालाई परिवर्तन गर्नु बाहेक अर्को कुनै पनि उपाय छैन। यदि नेपालको युवाले नयाँ भविष्य चाहन्छ भने, यदि नेपालको महिलाले अधिकार चाहन्छ भने, यदि नेपालको किसानले स्वतन्त्रता चाहन्छ भने, यदि नेपालका शहीद परिवारहरूले आफ्नो सपना भएको पुरा भएको हेर्न चाहन्छन् भने, यदि पत्रकारले पत्रकारको रूपमा आफूलाई एउटा स्वतन्त्र भएको बनाउन चाहन्छ भने, एउटा बुद्धिजीवीले नेपालमा बुद्धि लगाउन चाहन्छ भने, एउटा वैज्ञानिकले नेपालमा आफ्नो क्षमता प्रयोग गर्न चाहन्छ भने यो सत्ताबाट सम्भव छैन। वैज्ञानिक समाजवाद अनिवार्य छ। यो कुरा हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ। कमरेडहरूसँग राख्ने कुरा यो हो। क्रान्तिकारीहरूको एकता सत्ता परिवर्तनको आधार। दलाल पुँजीवाद हाम्रो अगाडि अजिङ्गर बनेर भूत प्रेतको रूपमा आउन खोज्दैछ। खबरदार, हामीले आँट गर्नुपर्छ, तपाईँ हामीले नै आँट गर्नुपर्छ र एउटा शपथ लिनुपर्छ। हाम्रो जीवनको अन्तिम दमसम्म दलाल पुँजीवादलाई धुलोमा मिलाउने गरी हामी तयारी गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यो हिम्मत हामीले गर्नुपर्छ, यो सकिन्छ हो। त्यसको लागि हामी फराकिलो छौँ। जनयुद्धले 250 वर्षको सामन्तवाद या नेपालका सामन्ती जमिनदारहरूको सत्तालाई उल्टाइदिएको छ। यो जनयुद्धको विजय र सफलता हो। यो हामीले निर्धक्कसँग भन्नुपर्छ। यदि जनयुद्ध हुँदैन थियो भने आज पनि नेपालमा सामन्तीहरूको रजगज हामीले सहनै नसक्ने खालको हुन्थ्यो, यो निश्चित हो। जसरी पुष्पलालले सामन्तशाहीको विरुद्धमा लड्दै साम्राज्यवादको विरुद्धमा लड्ने घोषणा गर्नुभयो र सोच बनाउनु भयो, हामी देख्छौँ कमरेडहरू, आज फेरि अर्को समय घोषणा गर्नुपर्ने आएको छ। हाम्रो बलमा, जनयुद्धको बलमा, 8,500 योद्धाहरूको बलिदानको बलमा कङ्ग्रेस र एमालेको पनि होला, तर सहयोग हो। म फेरि पनि ठोकेर भन्छु, सामन्तवादलाई धुलोमा मिलाउने शक्ति भनेको जनयुद्ध हो। सामन्तवादलाई परास्त गर्ने शक्ति भनेको जनयुद्ध। हाम्रो रगत बग्दैन थियो भने, हाम्रा दिदीबहिनीहरूले बन्दुक बोक्दैन थियो भने, हाम्रा सुकुम्बासीहरू सेना बन्ने आँट गर्दैन थियो भने, कमैया मजदुर हरियाईहरू सेना बन्ने आँट गर्दैन थियो भने, झुपडीबाट बन्दुक खडा गरेर सत्ता खडा गर्ने हिम्मत गरिदिन्थ्यो भने सामन्तवाद फालिँदैन थियो, सामन्तवाद जिउको त्यो रहन्थ्यो। त्यसकारण जनयुद्धको बलमा फालेका छौँ, तर सत्ता जनताको हातमा आएन। हाम्रो भनाइ के हो भने केही पनि भएन भन्ने होइन, भयो, गणतन्त्र आयो, सामन्तवाद मिल्किएको छ, जनताहरू मुक्त भएका छन्, एक हदसम्म सामन्तवादको जाँतोबाट मुक्त भएका छन्, तर जनताको हातमा सत्ता आएन, जनताको व्यवस्था बनेन। नेपालमा घुमी फिरी फेरि सत्ता दलाल पुँजीपतिहरूको हातमा गयो। एउटा जाँतो त हामीले मिल्कायौँ, तर अर्को जाँतोले हामीलाई पिसिरहेको छ। एउटा जुवा त हामीले फाल्यौँ, तर अर्को जुवाले हामीलाई चाहिँ कहाँ हालिरहेको छ। एउटा दुश्मनलाई त हामीले पछार्यौँ, तर अर्को दुश्मनले हामीमाथि शासन गरिरहेको छ। एउटा अँध्यारो रात त हामीले चिर्यौँ, तर अर्को अँध्यारो रात हाम्रो अगाडि आएको छ। हामीले आजको 6 गतेबाट प्रण राखेर 9 गतेबाट प्रण गर्नुपर्छ। पुष्पलालको सपना एउटा पुरा भएको छ, सामन्तशाहीको अन्त्य भएको छ, तर अर्को पुरा भएको छैन। भन्नुहोस्, हामी उग्रवादी हौँ भने हामीलाई उग्रवादी भन्नुहोस्। हामी तपाईँको चाहिँ यदि बन्दुकी हौँ भने लुकेर भन्नु पर्दैन, हामीलाई यहाँ मञ्चमा आएर भन्नुहोस् तिमीहरू बन्दुकी हौ, हामी त यहाँ सुन्न तयार छौँ, यहाँ आउनुहोस्। हाम्रो त्यो छ। हामी यो देशमा चाहिँ बन्दुकबाट मात्रै सोच्ने मान्छे हौँ भने आएर यहाँ भनिदिनुहोस्। यो नेपाल कम्युनिस्ट पार्टी र यी विप्लवका वरिपरि काम गर्ने पङ्क्ति भनेको चाहिँ बन्दुकी हो भने आएर भन्नुहोस्, हामी तयार, सुन्न तयार छौँ। हामी कान खुला राखेर तयार छौँ सुन्नु। हामी भन्ने सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ। सिंहदरबारमा, सिंहदरबारका हरेक कोठामा पसेर हामी निस्किएका छौँ र यहाँ मन्त्री भएका कमरेडहरू पनि हुनुहुन्छ। हामीसँगै हाम्रो पार्टीमा मन्त्री भएको कमरेडहरू हुनुहुन्छ, संसद भएको कमरेडहरू हुनुहुन्छ, संसदबाट फर्किएका कमरेडहरू हुनुहुन्छ, बहसमा भाग लिएका कमरेडहरू हुनुहुन्छ।
सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ। सिंहदरबार देख्ने बित्तिकै आत्तिने कुरा होइन, त्यो एउटा मामुली ठाउँ हो। त्यो हाम्रो लागि त्यो एउटा मामुली ठाउँ हो। त्यसैले कमरेड हामीलाई त्योमा हामी खुल्ला छौँ हामी बहस गर्न। त्यसैले आजको दिनबाट एउटा नयाँ बहस सुरु गर्नुपर्छ। म तपाईँ सबै कमरेडलाई अपिल गर्छु, यो देशको नेतृत्व फेरि पनि कम्युनिस्टहरूले गर्नुपर्छ, पुष्पलाललाई सम्झेर। हामी निराश हुनु हुँदैन। चारजना युवाले राणाशाही ढाल्ने आँट गर्यो भने पुष्पलालले घोषणापत्रमा लेख्नुभयो, सामन्तशाही र साम्राज्यवादको विरुद्धमा विद्रोह गर्छौँ, लड्छौँ, झुक्दैनौँ। उहाँले अपिल गर्नुभयो, साँच्चै नै लड्नु पनि भयो। पुष्पलाल श्रेष्ठलाई थुप्रै तपाईँको मुद्दाहरू लाग्यो। नेपाल आएको भए सायद पुष्पलाललाई झुन्डाइन्थ्यो, तर लड्नुभयो। पञ्चायत आएपछि पनि पुष्पलाल श्रेष्ठ झुक्नु भएन, बरु इन्डियाकै झुपडीमा मर्न तयार हुनुभयो, तर उहाँले आत्मसमर्पण गर्नु भएन। हामीले फेरि एउटा प्रण गर्नुपर्छ। नेपालका सबै क्रान्तिहरू थपिँदै थपिँदै जनै लास शरम पचाएर आफ्नो देशलाई बेच्न तयार भएर विदेशीहरूको अगाडि कान समातेर उठबस गर्ने दलालहरूलाई त्यो अधिकार हुँदैन। त्यसकारण चिन्ता नमान्नुहोस्, कोही पनि चिन्तित नहुनुहोस्। माओवादी एक हुन्छ, माओवादी एक हुन्छ, एक बनाउनुपर्छ, रेभोल्युसनमा जानुपर्छ र यो देशमा हामीले नयाँ गर्नुपर्छ। योमा कोही पनि भ्रमित हुनु पर्दैन। माओवादी भनेको विचार हो, मान्छे होइन नि। मान्छेले त यहाँ माओवादी भन्ने बित्तिकै मान्छेको अनुहार सम्झेर चिचिटाट गर्छ कि त्यो पनि त्यो पनि त्यो पनि भन्न थाल्छ मान्छेले। होइन त्यो कुरा। माओवाद भनेको एउटा दृष्टिकोण हो। कसको? के त्यो मेरो दृष्टिकोण हो? के त्यो तपाईँको कुनै प्रचण्ड कमरेडको दृष्टिकोण हो? के त्यो महरा कमरेडको दृष्टिकोण हो? के त्यो तपाईँको अरू कुनै एबिसिडी पात्रहरूको दृष्टिकोण हो? होइन, त्यो एउटा वैज्ञानिक दृष्टिकोण हो, त्यो एउटा दुनियाँ बदल्ने दृष्टिकोण हो, त्यो श्रमिक जनताको दृष्टिकोण हो, त्यो कम्युनिस्टहरूको दृष्टिकोण हो, त्यो दुनियाँलाई साम्यवादतिर लैजाने दृष्टिकोण हो। त्यसकारण माओवादहरू मिल्दैछन्, माओवादी मिल्दैछ भनेपछि हामी कोही पनि आत्तिनु पर्दैन, मिलाउनै पर्छ। माओवादीहरूलाई एक बनाउनु पर्छ र हामी एक बनाएर लिएर जानुपर्छ। हाम्रो चाहना त्यो छ। माओवादी मात्रै होइन, माओवादी मात्रै होइन, सबै कम्युनिस्टहरूलाई 65% जनताको मतलाई हामीले लिएर समाजवादतिर लिएर जानुपर्छ। हामीले गाउँ गाउँमा भन्नुपर्छ, हामी यहाँ यो मञ्चमा आएका, यो सभामा आएका सबै मान्छेले भन्नुपर्छ, हाम्रो पार्टीको नीति छ अथवा कम्युनिस्टको नीति छ, 65% जनता जसले कम्युनिस्ट मन पराउनुहुन्छ, तपाईँ कोही निराश नहुनुहोस्, हामी छौँ।